र विशेष गरी आज हजुरहरूको माझमा परमेश्वरको दिव्य वचन, हुन त म जान्दिनँ है, तर जति पनि यहाँ उपस्थिति हुनुहुन्छ धेरै सिनियर प्रभुको जनहरू, र म जति प्रभुले अगुवाई गर्नुहुन्छ अनि आजको यो इस्टर यो डेजलाई हामी यसकै सान्दर्भिक वचनहरू हामी प्रभुको बाइबलबाट हेर्नेछौँ। अनि सम्पूर्ण विभिन्न ठाउँबाट या अनलाइन जुममा एफिलिएटेड हुनुभएका पास्टर गुरुजनहरू र माता पिता दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि आजको जुम अनलाइन सेवकाईमा मेरो व्यक्तिगत तर्फबाट र मण्डलीको तर्फबाट स्वागत गर्दै र आजको वचनतर्फ जानेछु। वचनको प्रार्थना भइसकेको छ मलाई जहाँसम्म लाग्छ, र हामी वचन सुन्नेछौँ। अनि र म चाहिँ यहाँ जर्जिया एटलान्टाबाट हो, एटलान्टा। मेरो नाम केबी गुरुङ, हामीलाई सबैलाई प्रायःलाई थाहा छ है। अस्ति नै इन्ट्रोडक्सन भन्नु पऱ्यो, बिर्सिहाल्दो रहेछ है, यसै गर्नु पऱ्यो। इन्ट्रोडक्सन गर्ने बेला बिर्सिहाल्दो रहेछ क्या, नाम अस्ति भन्नु पर्थ्यो, नामै बिर्सिहाल्दो रहेछ क्या, अनि त्यसको लागि क्षमा दिनु होला। अनि विशेष गरी आज यो अहिले हामी भजनमा पनि गाइरहेका थियौँ है, You rose from the dead and went to the heaven, promise that he will come again भन्ने कुराहरू है। उहाँ चाहिँ मृत्युबाट विजय हुनु भयो र प्रतिज्ञा पनि गर्नुभयो, उहाँ चाँडै फेरि पनि म आउँछु, जगतको अन्तसम्म म तिमीलाई कहिले पनि छोड्दिनँ भनेर मत्ती 28मा हामीले हेर्ने भनेदेखिलाई पाउँछौँ है। र विशेष गरी आज यो बाइबलमा एस्टर चाड, गुड फ्राइडे अनि यो पाम सन्डेको विषयमा त छँदै छैन क्या, यो त लेखेको है, पाम सन्डे, इस्टर सन्डे भनेर लेखेको छैन। र वास्तवमा यो के हो भनेदेखिलाई हामी हेर्ने भनेदेखिलाई यसको छोटो हुन त इतिहास अब त्यतापट्टि नजाउँ, हामीसँग टाइमै छैन, त्यसलाई त 2-3 हप्तै लाग्छ होला है। र यसलाई हेर्ने भनेदेखिलाई चाहिँ आज अलिकति लामो छ र मैले 8:20मा मैले समय लिँदैछु। अनि यसको इतिहासलाई हेर्ने भनेदेखिलाई चाहिँ पुरानो करार, पुरानो नियम अनुसार हेर्ने भनेदेखिलाई चाहिँ यो फुल मुन है, यस्ता विषयमा चाहिँ उहाँहरूले एउटा सान्दर्भिक बनाएर चाहिँ परमेश्वरको एउटा यीशु ख्रिस्ट सत्य हुनुहुन्छ भन्ने विषयलाई चाहिँ एउटा अङ्कित गरेर हामी रोमन क्याथोलिक र हामी प्रोटेस्टेन्टहरूले चाहिँ सायद अप्रिल 4तिर हाम्रो यो के अरे यो रिजरेक्सन यो को विषयमा हामी प्रभुलाई महिमा चढाउँछौँ भनेदेखिलाई अर्थोडक्सहरूले चाहिँ मेतिर गर्छन् कि क्या हो है, यो मे महिनातिर है। किन भन्दाखेरि एउटा सुसमाचार सुनाउने एउटा माध्यम हो है। अनि तर आज तर हामी एउटा इसाई भएको कारणले गर्दाखेरि, ख्रिस्टानी भएको कारणले गर्दा है, अब संसारिक एउटा भाषाले ख्रिस्टानी भएको कारणले गर्दाखेरि एउटा क्राइस्टको चाहिँ सेन्ट भन्छ नि, एउटा यीशुको चाहिँ चेलाहरू भएको हैसियतले चाहिँ अब हामी यहाँ ताली बजाउँछौँ, गाना गाउँछौँ, हामी यस्ता पोस्टरहरू एउटा अब सेयर गर्छौँ, फेसबुक विभिन्न ठाउँमा सेयर गर्छौँ। तर तपाईँ अनि मलाई कुनै पनि परमेश्वरलाई विश्वास नगर्ने जनहरूले अथवा अन्य जातिहरूले चाहिँ तिमी क्रिस्चियनहरू हौ, म त थुप्रो देखेको छु यो इस्टर सन्डे अरे भनेको, लु प्रुफ गरेर त के कसरी चाहिँ प्रभु चाहिँ बौरी उठ्नु भयो भनेर यहाँहरूलाई झट्टै एकैचोटि प्रश्न सोध्नु भयो भनेदेखिलाई हाम्रो जवाब चाहिँ के हुनेछ त? त्यो समय प्रुफ गर्न सक्छौ? तिम्रो यीशु चाहिँ जीवित हुनुभयो, बौरी उठ्नुभयो, शरीरमा नै बौरी उठ्नुभयो, आत्मामा होइन, उहाँ शरीरमा नै उहाँको हातपाउमा ठोकिएको काँटीको डोपसँगै उहाँ बौरी उठेर हिँड्नु भएको हो भन्ने के प्रमाण छ भनेर तपाईँ अनि मलाई सोध्यो भने हामीले के जवाब दिने होला भन्ने के कतिचोटि मलाई यो प्रश्नहरू धेरै मान्छेले सोधेको पनि छ है। र प्रमाण चाहिँ के छ त भन्दाखेरि अब उनै एउटा यो जुन चाहिँ एउटा कुनै प्रकारको एउटा फिल्म मेकर्सहरूले चाहिँ आफ्नो यिनीहरूलाई फेरि पनि रिभाइज गरेर एउटा गरेर देखाउन त सकिँदैन है। अब 2021 वर्ष अगाडिको कुरोहरूलाई हामीले कसरी फेरि पनि पुनः त्यो ठाउँमा जाने, त्यो गर्नु असम्भव छ है। र हामीले कहाँबाट चाहिँ स्पष्टीकरण दिन सक्छौँ अथवा हामी प्रमाण दिन सक्छौँ भन्दाखेरि चाहिँ सिर्फ हाम्रो पवित्र धर्मशास्त्र बाइबलबाट दिन सक्ने रहेछौँ। हालेलुया। र जति नै जे जस्तै जताततै गरे तापनि प्रमाण चाहिँ बाइबलबाट मात्रै हामी दिन सक्छौँ। त्यहाँदेखिको उता दन्ते कथा लगाएर उता सिद्राको व्यापार गरेको कुनै के गरेर गऱ्यो भने हामी कहाँ अल्मलिन्छौँ, बाटोमा हराइ पठाउने रहेछौँ कि के भन्ने भन्ने। तर वास्तवमा हामीले यदि बाइबललाई पढेर हेर्ने हो भनेदेखिलाई प्रभु यीशु ख्रिस्टको वृत्तान्त उहाँले भोग्नु भएको कष्ट र दुःखलाई अवलोकन गर्ने अथवा पढ्ने हो भनेदेखिलाई बाइबलबाट नै हामी प्रमाण दिन सक्छौँ। र यहाँहरूले धेरै यहाँ प्रभुको सिनियर प्रभुको जनहरू दासहरू हुनुहुन्छ र यहाँहरूलाई धेरै कुरोहरू थाहा छ, तर मलाई अलि दुई चारवटा कुरोहरू एउटा प्रमाणको रूपमा हामी यसो पनि यो तरिकाले हामी प्रमाणित गर्न सक्छौँ कि हाम्रो प्रभु यीशु ख्रिस्ट जो मुक्तिदाता चाहिँ उद्धारकर्ता चाहिँ मृत्यु पश्चात बौरी उठ्नु भएको हो भनेर चाहिँ हामी प्रमाण दिन सक्छौँ है भन्ने एउटा बाइबलको तथ्याङ्क अनुसार चाहिँ हामी कसरी दिन सक्छौँ भने दुई चारवटा बुँदागत रूपमा मैले लिएको छु। त्योभन्दा अगाडि आज संसारमा हेर्ने भनेदेखिलाई संसारको सबैभन्दा संसारले हेर्ने है, संसारको मानिसको दृष्टिकोणमा त्यो सबैभन्दा शक्तिशाली अथवा त्यसलाई चाहिँ छेक्न पनि नसक्ने, रोक्न पनि नसक्ने, थाम्न पनि नसक्ने है, संसारको दृष्टिमा चाहिँ के छ भन्दाखेरि चाहिँ मृत्यु छ है। मृत्यु, मृत्युलाई कसले रोक्न सक्छ? मृत्युलाई कसले छेक्न सक्छ? जसमा आउँछ त्यो भएरै छाड्छ। अघि हामी स्मृति सङ्गतिमा पनि हामी वचन पनि हेर्दै थियौँ है। कसले पनि रोक्न सक्दैन, न त धनीले, न गरिबले, न त वृद्धले, न जवानले। मृत्यु सबैमा आउँछ, ढिलो चाँडो हो, यसलाई कसैले पनि रोकथाम गर्न सक्दैन है। र संसारको विचार र उहाँहरूको सोचाइमा हेर्ने भनेदेखिलाई मृत्युभन्दा ठुलो अरू केही चिज पनि छैन। जब आउँछ उसलाई पुग्दै पुग्दैन क्या मृत्युलाई त, जति आयो त्यति खाडल ठुलो खनेर त्यहाँनिर एकदमै त्यो उनीहरूको भण्डार जस्तो नि है, त्यो मृत्युले चाहिँ जति आउँछ त्यति नै उनीहरूले लगिरहेको हुन्छ।
तर मिठो र आशिषपूर्ण कुरा यहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखिलाई नि, हामी इसाई परिवारहरूको लागि चाहिँ मृत्युलाई पनि जित्नुहुने प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। आमेन। किनभने यहाँहरूले बाइबललाई पल्टाएर हेर्नु भनेदेखिलाई पहिलो कोरिन्थीको पुस्तक 5:15 पदलाई तपाईँले, 15:55 पदलाई तपाईँले पल्टाएर हेर्नु भनेदेखिलाई त्यहाँ यसरी लेखेको छ, ए मृत्यु तेरो खिल खै है, ए मृत्यु तेरो खिल खै। Lord Jesus Christ resurrected from the dead, होइन, उहाँ चाहिँ मृत्युबाट विजयी भइसके पश्चात मृत्युको बन्धनलाई पनि तोडेर बाहिर निस्किसके पश्चात उहाँले यसरी भन्नुभयो, मृत्यु तँ मानिसहरूको बिचमा खिल गाडेर बसिरहेको छस्, त्यो खिललाई तोड्ने हाम्रो मुक्तिदाता है, उद्धारकर्ता। यसरी भन्नु। तपाईँले पहिलो कोरिन्थीको पुस्तक 15:55 पल्टाएर हेर्नु भनेदेखिलाई त्यहाँ हामी प्रशस्तै मात्रामा हामी पाउँछौँ। म छोटो पढिदिन्छु है त्यहाँनिर। ए मृत्यु तेरो विजय कहाँ छ, अथवा तेरो विजय कहाँ है, ए मृत्यु तेरो खिल कहाँ भनेर त्यहाँनिर लेखिएको छ। यीशु प्रभु मृत्युबाट बौरी उठिसके पश्चात है, पिलातस पन्तियसको सेनाहरू उहाँहरूलाई सताउने व्यक्तिहरू त खुसी भएका थिए कि आज हामीले मजाले मार्यौँ है, यो परमेश्वरको पुत्र भनेर यो संसारभरि यो गालिलको हरेक कुना कुनामा रोमनीहरू साम्राज्यमा चाहिँ एकदम खैला बैला गर्ने व्यक्तिलाई चाहिँ हामीले मार्यौँ भनेर खुसी मनाएको छ है। अब को निस्किन्छ यहाँनिर यहुदाका राजा भन्ठान्ने भनेर खुसी मनाएको छ। तर उनीहरूलाई, शैतानलाई उनीहरूको भविष्य थाहा थिएन कि 3 दिन पश्चात चाहिँ उहाँ शरीरमा नै जीवित हुनुहुन्छ भन्ने कुरोहरू उनीहरूलाई थाहा थिएन। जब प्रभु यीशु ख्रीष्ट बौरी उठ्नुभयो, मत्ती 26 पदमा तपाईँलाई पढेर जानुभयो भनेदेखिलाई त्यहाँको सेनाहरूलाई जसलाई चाहिँ त्यहाँ एकदमै एक बडीगार्ड राखेको थियो, स्वर्गदूतहरू आइसकेपछि उहाँ फेन भएर त्यो बडीगार्ड लडेका छन्। लडिसके पश्चात प्रभु यीशु ख्रीष्ट बौरी उठेर अघि नै गालिलको ठाउँतिर जाँदै गर्नुभएको थियो। जब त्यहाँको हाकिमहरू पुजारीहरू आए, ऐ तिमीहरूले यसो भन्नु नि, फेरि हामी सुती गएको बेलामा तिनीहरूको टोली यीशु मसीहको चेला भनाउँदोहरूले थपक्क अलग्गै टिपेर लगेको छ भनिदिनु नि भनेर पैसा दिएको छ, ढाँट्न लगाएको छ। र वास्तवमा झुटै हो, शैतान हारेको छ। जब resurrected, when he was resurrected from the dead, होइन, उहाँ चाहिँ मृत्युबाट विजयी भइसकेपछि, अब पुनरुत्थान भइसके पश्चात कसले रोक्न सक्यो? कसैले रोक्न सकेन। तपाईँ अनि हामी चाहिँ पुनर्जीवित हुनुभएको प्रभु यीशु ख्रीष्ट मुक्तिदातालाई आराधना गर्ने छोराछोरी भएका कारण तपाईँ अनि म पनि विजयको परमेश्वरको छोराछोरी रहौँ। हालेलुया, हालेलुया। हामी चुपो लगाएर बसेर हो यसो गर्ने होइन, तर वास्तवमा चाहिँ हामीलाई विजय तुल्याउने नै प्रभु यीशुको साँच्चै नै हामीले आराधना गर्ने छोराछोरी रहौँ है। प्रभुलाई महिमा होस् है। र हामी इसाई जीवनमा तीनवटा कुरो चाहिँ बहुत महत्त्वपूर्ण कुरो रहेछ क्या। जब म इसाई भएँ, इसाई भएपछि मलाई पनि यो ढङ्गीहरू माथि गएर एकदमै पुलपिट ठटाएको छन्, मरेको मान्छे कसरी जागिन्छ भन्ने हुने क्या। कसैले यो हौडीमा यो गफ लगाएको, यो तादुङ्गे गफ अहिलेसम्म कहीँ पनि छैन, यो इतिहासमै कहीँ छैन। यो मरेर चाहिँ बौरी उठ्यो भनेको यही क्रिस्चियनहरू मात्रै स्वाङ पार्दो रहेछ भन्ने क्या। चर्चमा चाहिँ जाने यसरी तल हेर्ने है, म चाहिँ जान्ने जस्तो नि अलिकति अलिकति ज्ञानी जस्तो भएर म चाहिँ माथिको मान्छेलाई पुरै नै के अरे जाँच गर्थेँ क्या। तर जब हामी इसाई जातिहरूले जान्नुपर्ने तीनवटा महत्त्वपूर्ण कुरो चाहिँ के रहेछ भन्दाखेरिलाई चाहिँ, यदि यो तीनवटा महत्त्वपूर्ण कुरोहरू हामी इसाई परिवारहरूले, क्रिस्चियनहरूले जानेनौँ भनेदेखिलाई we are uncomplete Christian, हामी अपूर्ण क्रिस्चियन हुने रहेछौँ। जस्तै म अघि मैले भने, म चाहिँ अपूर्ण रहेछु नि त, तीनटा मध्येमा एउटै पनि नपत्याउनु चाहिँ म चाहिँ अपूर्ण क्रिस्चियन रहेछु नि त है।
म चाहिँ पूर्ण रूपले क्रिस्चियन होइन छु। यस कारणले गर्दा खालि अरूलाई मात्रै जाँचेको छ, यो तादुङ्गे गोब्ला चाहिँ यसले मरेको मान्छे जागेको छ भनेको छ। जसरी थोमाले जस्ता नि, तिमी जाग्यो मरेको मैले मेरै आँखाले देखेको, तिमीलाई कलवरी क्रुसमा टाँगेको, दुईटा हत्केलामा तिमीलाई काँटी ठोकेको छ 7 इन्चको, तिम्रो पाउमा काँटी ठोकेको छ, मैले कसरी पत्याउँ? तिमी चाहिँ पुनर्जीवित भएर यहाँ आएर चाहिँ म जीवित भएन कसरी पत्याउँ? त्यतिखेर म त्यो पत्याउँछु जब म तिम्रो छेडिएको डोबमा मेरो औँला गाड्छु, अनि मात्रै म पत्याउँछु है। अनि हामी इसाई जगतमा पनि कतिचोटि प्रभुलाई शङ्का गरी पठाउँछौँ। तपाईँ अनि मसँग प्रभु नजिकबाट बोल्दै गर्नुभएको हुन्छ, कामले थकेको छ हो के हो है, तर होइन, त्यतिखेरको समयमा पनि तपाईँ अनि मेरो साथमा प्रभु बोलिराख्नु भएको हुँदो रहेछ है। अनि हामी क्रिस्चियन जगतमा जान्नुपर्ने तीनवटा महत्त्वपूर्ण कुरो चाहिँ के छ भनेदेखिलाई, नम्बर 1 ख्रिस्ट येशूको जन्मको विषयमा हामी इसाई जातिले अथवा क्रिस्चियनहरूले पूर्ण रूपले विश्वास गरेनौँ भने अपूर्ण हुनेछौँ। दोस्रो नम्बरमा यीशुको मृत्यु, प्रभु यीशु ख्रिस्टको मृत्यु साँच्चै उहाँ मृत्यु उहाँको लाई कलवरी क्रुसमा खप्परे भन्ने डाँडामा लगेर चाहिँ टाँगिएको भन्ने विश्वास हाम्रो हृदयमा छैन भने पनि हामी अनकम्प्लिट हुँदो रहेछौँ, अपूर्ण क्रिस्चियन हुने रहेछौँ। नम्बर 3 मा चाहिँ येशूको पुनरुत्थान, येशूको पुनरुत्थानको विषयमा हामीले विश्वास गरेनौँ भने पनि हामी अपूर्ण क्रिस्चियन हुने रहेछौँ। मैले भन्नुको अर्थ चाहिँ के छ भनेदेखिलाई हामी क्रिस्चियन जीवनमा चाहिँ यो तीनटा कुरा चाहिँ बहुत महत्त्वपूर्ण कुराहरू। बाइबलले पनि भन्छ, हामी सायद रोमीको पुस्तक 10 को 9, 10, 11 पदमा पढ्यौँ भनेदेखिलाई तिमीहरूले हृदयमा विश्वास र मुखले प्रभु यीशु ख्रिस्ट चाहिँ मृत्युबाट बौरी उठ्नु भएको हो भनेर विश्वास गर्छौ भनेदेखिलाई तिमीले उद्धार पाउँछौ भनेर लेखेको छ है। तपाईँले पढ्नु सक्नुहुन्छ। र यी तीनवटा कुरो चाहिँ हामी इसाई जीवनमा चाहिँ बहुत महत्त्वपूर्ण कुरोहरू हो। यदि यो तीनवटा कुरा मध्येमा एउटालाई मात्रै हामीले विश्वास गर्न सकेनौँ भनेदेखिलाई हामी पूर्ण रूपले इसाई भएको हुँदैन रहेछौँ। जस्तो मैले अघि भने, म गएर ताली त बजाउँथेँ तल है, उहाँहरूले लिड गर्ने हाम्रो प्रभुको हाम्रो पास्टर गुरुजनहरूले वचन त सिकाउनु थियो, मलाई चाहिँ भित्र चाहिँ हुने कि ए ढोङ गरेको कहिले पो ए नाटकै भयो यस्तो हुने। म चाहिँ अनकम्प्लिट क्रिस्चियन थिएछु है। र यदि हामी क्रिस्चियन जाति चाहिँ यदि कम्प्लिट हुने हो भनेदेखिलाई चाहिँ यीशुको जन्मको विषयमा हामीलाई विश्वास हुनु पर्यो। उहाँ जन्मनु भयो मानिसको झोला लिएर, अनि उहाँको मृत्युको विषयमा हामीलाई विश्वास हुनु पर्यो है, र उहाँको पुनरुत्थानको विषयमा हामीलाई विश्वास हुनु पर्यो। अनि मात्रै हाम्रो जीवनमा आशिषपूर्ण तरिकाले हाम्रो जीवन चल्दछ अथवा हामी उहाँलाई महिमा दिन सक्छौँ र जुनै घडी भए तापनि हामी उहाँलाई महिमा दिन सक्छौँ। अब प्रभु यीशु ख्रिस्ट बौरी उठ्नुभयो भन्ने प्रमाण के छ है? के छ प्रमाण भनेदेखिलाई म दुई तिनवटा कुराहरू यहाँहरूको अगाडि भन्न चाहन्छु। म छिटो छिटो जान्छु, तपाईँहरूको समय जाँदैछ है। र नम्बर 1 मा एउटा प्रमाण चाहिँ के छ भनेदेखिलाई बाइबलले के बताउँछ भनेदेखि चाहिँ यीशु साँच्चै पुनर्जीवित हुनुभएको अथवा शरीरमा नै उठ्नु भएको, बौरी उठ्नु भएको हो भन्ने प्रमाण बाइबलले के भन्छ त भने सबैभन्दा नम्बर 1 मा चाहिँ रित्तो चिहान, जहाँ चाहिँ उहाँलाई गाडिएको थियो, ठुलो गोलाकारको ढुङ्गा लगेर चाहिँ एकदमै 10 कतिजना सेनाहरू गएर चाहिँ त्यो ढकनी लगाइएको थियो। जब तेस्रो त्यो चाहिँ साँझको बिहानको झिसमिचेको समयमा चाहिँ जब त्यहाँनिर मरियम स्त्री त्यो ठाउँमा पुग्दछिन्, त्यहाँनिर उहाँले प्रभु यीशु ख्रीष्टले लाउनु भएको सानो लबेदा वस्त्र मात्रै त्यहाँ छोडेर उहाँ शरीरमा नै अघि नै गइसक्नु भएको हुँदछ। हामी मत्ती 28 को 6 पदमा तपाईँले अनि मैले पाउन सक्छौँ कि एउटा बहुत महत्त्वपूर्ण प्रमाण चाहिँ उहाँ बौरी उठ्नु भएको प्रमाण चाहिँ के छ भनेदेखिलाई चाहिँ उहाँ गाडिएको, उहाँको शरीरलाई दफन गरेको राखेको ठाउँ चाहिँ रित्तो थियो। यो एउटा प्रमाण हो मत्ती 28 को 6 पदमा। अनि दोस्रो नम्बरमा चाहिँ स्वर्गदूतहरूको साक्षी, अघि मैले भने गार्डहरू यस्तरी बसिरहेको थियो, चिहानलाई एकदमै यिनीहरूको चेलाहरू आएर सुटुक्कै लान्छ। अघि नै अगमबाणी अघि नै भनिसकेको थियो नि त होइन, के तिमी परमेश्वरका पुत्र हौ भनेर उहाँलाई कोर्रा लाउँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टले शिर झुकाएर भन्नुभयो, तपाईँ नै भन्नुहुन्छ त भन्नुभएको थियो नि है। अनि 3 दिनमा म बौरी उठ्छु भनेर अघिबाटै प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई, जो चाहिँ उहाँलाई पक्राउ पर्नुभन्दा अगाडि जब आफ्नो चेलाहरूसँग चाहिँ भोज लिँदै गर्दाखेरि भनिसक्नु भएको थियो है। त्यो समयमा चाहिँ त्यहाँनिर चाहिँ एउटा सेनाहरू चाहिँ उनीहरूको सेनापतिहरूलाई चाहिँ पिलातस पन्तियसको सेनापतिहरूलाई चाहिँ त्यहाँ गार्ड गर्ने राखेको थियो। यिनीहरू गार्ड गर्ने, यिनीहरूले यिनीहरूको मुर्दा यस्तो शरीरलाई, मृतक शरीरलाई चोरेर लान्छ अनि बौरी उठ्नु भयो भनेर ढोल ठटाउँछ अनि मान्छेलाई भ्रम पार्छ है, गएर राम्रो गार्ड गर भनेर चाहिँ गार्डहरू पठाएको छ। त्यतिखेर चाहिँ स्वर्गदूतहरू आएर चाहिँ त्यहाँनिर जब उपस्थिति हुँदछ त्यो गार्डहरू लडेको छ। अनि त्यहाँनिर हामी मत्तीकै पुस्तक 28:6 पद नम्बर एमा हामी पाउँछौँ। अनि लुका 24:5 देखिको 7 पदमा हामी हेर्दै भनेदेखिलाई त्यहाँ पनि हामी पाउन सक्छौँ कि स्वर्गदूत स्वयं एउटा त्यहाँ चाहिँ एउटा प्रमाण हुनुहुन्छ कि उहाँ पुनर्जीवित हुनुभएको हो भन्ने कुरोहरू। अनि नम्बर 3 चाहिँ उहाँको पुनरुत्थानपछि बातचित गर्ने मानिसहरू, पुनरुत्थान भइसकेपछि उहाँले चारजना मान्छेसँग बातचित गर्नुभएको छ। नम्बर 1 पत्रुससँग बात गर्नुभएको छ, नम्बर 2 मरियमसँग बात गर्नुभएको छ, नम्बर 3 एक्लो ओपा भन्ने सरी व्यक्ति मानिससँग, र तेस्रो नम्बरमा थोमासँग, अघि मैले भने है डोपमा हात गाड्न पाऊँ भन्ने व्यक्ति, उहाँसँग बात गर्नुभएको छ। त्यो चाहिँ उहाँको मृत्युबाट पुनरुत्थान भइसके पश्चात। अनि यो तिनवटा प्रमाण भयो। अनि चारौँ प्रमाणमा चाहिँ येशूले आफ्नो पुनरुत्थानपछि आफ्ना साथीहरूसँग भोजन गर्नुभयो अनि आफ्ना चोटहरू देखाउनु भयो चौथो नम्बरमा। यसकारण हामी प्रष्टै भन्न सक्छौँ कि हाम्रो प्रभु येशू ख्रीष्ट मृत्युलाई जितेर है पुनरुत्थान हुनुभएको हो भन्ने कुरोहरू हामी पाउन सक्छौँ। लुका 24:38 देखिको 43 पदमा यहाँहरूले पढ्नुभयो भनेदेखिलाई हजुरहरूले पाउन सक्नुहुन्छ कि प्रभु येशू ख्रीष्ट चाहिँ आफ्नो चेलाहरूको अगाडि यसरी त्यहाँ डराएको छ। कतिजनाले भूत भन्यो है, त थपक्कै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्ट चाहिँ टेबलमा बसेर चाहिँ रोटी ठक्कै भाजेर खाँदाखेरि त आत्माले त खाँदैन नि त है, उनीहरू छक्कै परेका छन्। ओहो, त्यतिखेर चेलाहरूले भनेका छन्, तपाईँ साँच्चै परमेश्वरका पुत्र हाम्रो मुक्तिदाता हुनुहुँदो रहेछ भनेर उनीहरू चाहिँ आफ्नो शिरहरूलाई झुकाएर चाहिँ दण्डवत गरेका छन्। हालेलुया। यो एउटा चारौँ प्रमाण भयो कि उहाँ मृत्यु पश्चात पुनर्जीवित हुनुभएको हो भन्ने एउटा चारौँ प्रमाण भयो हजुर। अनि पाँचौँ नम्बरमा चाहिँ उहाँलाई 500 मानिसहरूले एकसाथ देखे। सुन्नुहोस् है, पाँचौँ प्रमाण चाहिँ के छ भन्दाखेरि उहाँ बौरी उठ्नु भएको प्रमाण चाहिँ के हो त भन्दाखेरि चाहिँ पाँचौँ प्रमाणको रूपमा चाहिँ उहाँलाई 500 मानिसहरूले एकै साथमा देखेका छन्। एकै साथमा कहाँ देखेको छ भनेदेखिलाई चाहिँ उहाँले त अगाडि नै प्रतिज्ञा गर्नुभएको छ पत्रुसलाई है, तिमीहरूले आफ्नो के अरे परमेश्वरको पुत्र जब मृत्यु पश्चात पुनर्जीवित हुनुहुन्छ, तिमीले आफ्नो के अरे मलाई तिमीले गालिलमा देख्नेछौ। साथ उहाँ गालिलको यात्रामा जाँदै हुने क्रममा चाहिँ त्यहाँनिर धेरै मानिसहरूको सङ्ख्यामा उहाँ पुगिसक्नु भएको थियो। पहिलो कोरिन्थीको पुस्तक 15:6 पदलाई पढ्नु भयो भनेदेखिलाई त्यहाँनिर पढिदिनुहोस् त, मेरो श्रीमा अलिकति बाइबलबाटै पढ्नु पर्यो है। मैले तपाईँलाई
500 भन्दा बढ्ता भाइहरू कहाँ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कुनै कुनै
छँदैछन्, सुतिसक्यो। आमेन। हेर्नुहोस् है, यो पाँचौँ प्रमाण हो कि हाम्रो मुक्तिदाता प्रभु यीशु ख्रीष्ट मृत्युलाई जितेर पुनर्जीवित हुनुभएको हो भन्ने पाँचौँ प्रमाण हो। हामी इसाईहरूले यसरी कतिवटा कुरो चाहिँ हामीले प्रमाणित रूपमा चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि अस्ति एकजना मैले सुन्दै थिएँ, को एकजना मान्छे त्यो छेउछेउमा गाडेको त्यो सँगसँगै त्यो कलवरी क्रुसमा टाँगिएको चोर चाहिँ छिटो मरेन, बिचको परमेश्वरको पुत्र भने चाहिँ अघिबाटै मर्यो। भन्नुहोस् अब कसको चाहिँ स्टामिना धेरै, त्यो परमेश्वरको पुत्र भन्नेको स्टामिना, उहाँको एनर्जी धेरै कि चोरहरूको भनेर चाहिँ त्यहाँनिर भनेको थियो है। हामीलाई स्टामिनासँग के मतलब, हामीलाई त मुक्तिदातासँगको मतलब छ। हालेलुया। हामीलाई स्टामिनासँगको के सरोकार, हामीलाई उद्धारकर्तासँगको सरोकार छ, जो मृत्युलाई जितेर पुनर्जीवित हुनुभयो। हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्। अनि यहाँनिर 500 जना व्यक्तिहरूसँग उहाँ भेटघाट गर्नुभएको छ। यो पाँचौँ प्रमाण भयो। अनि छैठौँ प्रमाणमा चाहिँ के छ भनेदेखिलाई चाहिँ उहाँ दमस्कसको बाटोमा, तपाईँलाई दमस्कस भन्ने बित्तिकै पहिला सावल है, त्यो एउटा क्रिस्चियनहरूलाई, प्रभु ख्रीष्टको चेलाहरूलाई मार्दै उसले एकजना व्यक्तिलाई मारेको पनि छ, स्तेफनस भन्ने व्यक्तिलाई मारेको पनि छ है। ढुङ्गाले हान्दै यसलाई कहिले हो मरेको प्रभु यीशु भनेर स्तेफनसलाई त्यो सावल भन्ने व्यक्तिले मारेको छ। अनि मार्दै गर्ने क्रममा चाहिँ दमस्कस भन्ने एउटा ठाउँमा बाटोमै नै एउटा के भन्छ त्यसलाई, जमकबेट है, त्यहाँनिर चाहिँ एउटा भएको छ। भेट्दाखेरि चाहिँ ओ ज्योतिमा देख्नुभयो है, सावलको आँखाले त भ्याएन। अनि नभ्याउँदाखेरि तपाईँ को हुनुहुन्छ प्रभु भनेर लेखेको छ त्यहाँ, पढ्नुहोस् है, को हुनुहुन्छ प्रभु भनेर प्रश्न सोधेको छ। अनि तल हरफमा हेर्ने भनेदेखिलाई तपाईँले प्रेरित 9:5 पदमा अलिक बी हरफमा हेर्नु भनेदेखिलाई, म उनै हुँ जसको चेलाहरूलाई तिमी सताउँछौ, म प्रभु यीशु ख्रीष्ट हुँ भनेर भन्दाखेरि उहाँ चाहिँ भुइँमा लोट्नु भएको छ। प्रभु के अरे सावल चाहिँ लोटेको छ। अनि त्यो एउटा छैठौँ प्रमाण हो कि उहाँ चाहिँ मृत्युबाट पुनर्स्थान भइसकेपछि भेटघाट हुनुभएको है, पावलसँग भेटघाट हुनुभएको एउटा छैठौँ प्रमाण हो। अनि सातौँ प्रमाणमा हेर्ने भनेदेखिलाई उहाँ स्तेफनस भन्ने व्यक्ति जो चाहिँ प्रभुको निम्ति एकदमै शहीदै भइदियो क्या, शहीद हुने बेलामा चाहिँ स्तेफनसले यस्तरी स्वर्गबाट उहाँलाई चाहिँ टाउकोभरि ढुङ्गै ढुङ्गा बर्साएर चाहिँ मृत्युको अति घडीमा पुगेको छ। अनि उहाँले यस्तो स्वर्गपट्टि हात उठाएर भनेको छ, ओ मैले स्वर्ग उघ्रेको देख्दैछु, स्वर्गमा विराजमान हुने परमेश्वरको दाहिने हातमा मैले प्रभु यीशु ख्रीष्टलाई देख्दैछु, हालेलुया भनेर परमेश्वरलाई प्रशंसा गरेको छ। हालेलुया। एउटा सातौँ प्रमाण हो कि प्रभु यीशु ख्रीष्ट साँच्चै मृत्युलाई जितेर पुनरुत्थान भइकन स्वर्गारोहण हुनुभयो
आमेन।
है। यहाँनिर स्तेफनसले देखेको छ, पिताको दाहिने हातमा पो हुनुहुँदो रहेछ त भनेर देख्नु भएको छ। यो सातौँ प्रमाण हो प्रिय मित्रहरू। अनि आठौँ प्रमाणमा चाहिँ लाखौँ मानिसहरूको साक्षी अनुसार उहाँ जिउँदो उद्धारको प्रमाणित हुनुभएको छ। अनि धेरै अचुक प्रमाणहरूबाट, धेरै अचुक अरू पनि छ प्रमाणहरू, अरू पनि धेरै धेरै प्रमाणहरू छ र धेरै अचुक प्रमाणहरूबाट प्रेरितको पुस्तक 1:3 देखिको पढ्दै जानुभयो भनेदेखिलाई यहाँहरूले पाउन सक्नुहुन्छ। अचुक भनेको चाहिँ त्यो चुक्नै नसक्ने, कहाँ गल्ती अझै खोज्दा पनि भेटाउँदा अब हो भेटाएकै छ, होइन यसलाई त यहाँ गएर चुकाउनु पर्छ, यसलाई गलत साबित गर्नुपर्छ भनेर मान्छेले खेदेको छ त्यो समय, तर सही प्रमाण चुकेको छैन। सत्य कहिले झुक्दैन है, सत्य झुकेको छैन। यसकारण हामी भन्न सक्छौँ कि आजको यो दिन बहुत महत्त्वपूर्ण दिन, बहुत आशिषपूर्ण दिन, जसबाट हामीलाई उहाँले एउटा मृत्युबाट है, मृत्युबाट विजयी गराइकन उहाँ स्वर्गारोहण हुनुभयो। अनि परमेश्वरले यो प्रतिज्ञा यीशुले यसरी प्रकट मत्ती 28 को हामी आखिरी पदमा हेर्ने भनेदेखिलाई उहाँले यसरी भन्नुभयो, म जगतको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु। औ जाओ तिमीहरू सारा संसारमा गएर पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, सुसमाचारहरू प्रचार गर। आज तपाईँ अनि मलाई मृत्युबाट विजयी बनाउनुको एउटै मात्रै कारण हो, तपाईँ अनि मैले अब प्रभु यीशु ख्रीष्टको राज्यको निम्ति सुसमाचार प्रचार गर्नुपर्छ। हालेलुया। उहाँको महिमाको निम्ति हामी स्तेफनस जस्तै बलिदान हुनु परे तापनि हामी पछि हट्ने होइन, तर हामी उत्साहको साथ भन्छौँ कि हामीलाई मृत्युको खाडलबाट निकालेर विजय बनाउनु हुने हाम्रो प्रभु यीशु ख्रीष्टको जय भनेर हामी ताली बजाउनुपर्छ। हालेलुया। आउनुहोस् त, तपाईँ हामी कतिजनाले आफ्नो हातहरूलाई ठुलो ताली बजाएर हाम्रो त्रिएक परमेश्वरलाई धन्यवाद दिन आउनुहोस् त, पहिला ताली बजाएर धन्यवाद दिउँ। Hallelujah, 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 hallelujah. अनि जीवित परमेश्वर चाहिँ तपाईँ अनि हाम्रो साथमा जहिले पनि गाइडेन्सको साथमा हुनुहुन्छ। हालेलुया। जहिले पनि गाइडेन्सको साथमा हुनुहुन्छ। तपाईँ अनि म अब एक्लो छैनौँ, तपाईँ अनि म टुरो छैनौँ। अब तपाईँ अनि मलाई चाहिँ जस्तो प्रकारको फिक्री चिन्ता भए तापनि हामीसँग मृत्युलाई जितेर पुनर्जीवित हुनुभएको प्रभु येशू ख्रीष्ट तपाईँ अनि हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। प्रभुलाई महिमा होस्। ह्याप्पी इस्टर। परमेश्वरले हजुरहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिउन् भन्दै आजको वचनको सेवकाईलाई मैले कति बोल्नमा भुल त्रुटि गरेँ भने क्षमा दिनुहोस् भन्दै फेरि पनि यो समय हाम्रो आदरणीय भाइ हाम्रो पिटरज्यूलाई दिन चाहन्छु। सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
जान्यौँ, परमेश्वरलाई धन्यवाद होस्। अनि प्रभुको दासलाई पनि हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिन्छौँ। हुन्छ, अब हामी यो समयमा सूचना सुन्छौँ अनि त्यस पश्चात तपाईँहरूको केही पनि प्रार्थनाको विषयहरू छ भने राख्न सक्नुहुन्छ। तपाईँहरूले प्रार्थनाको विषयहरू अहिले सूचना पछि राख्न सक्नुहुन्छ। यो समय चाहिँ हाम्रो स्थानीय पास्टर बाबालाई म दिन चाहन्छु सूचनाको।
र प्रभुले तपाईँ हामीलाई सबैलाई आशिष गरून्। हालेलुया। अनि उता नेपाल अनि भुटान, इन्डियातिर यहाँको दिउँसो चाहिँ उहाँको आइतबारको बिहान थियो, अथवा भनौँ जब यहाँ दिउँसो हुँदा शनिबार हुँदा उहाँ आइतबारको हुन्छ, बेलुका हुँदा आइतबार हुन्छ। यस कारणले गर्दा उतातिर हिजै इस्टर सन्डे भनौँ अथवा बौरी उठाएको यो कुराहरू हामीले सुनिरहेका छौँ। र यता अमेरिकातिर चाहिँ आज मात्रै। र प्रभुलाई धन्यवाद होस्। र प्रभुको सृष्टिहरू महान छ, वर्णन गर्न सक्दैनौँ। त्यसै कारण सूर्य उदयदेखि सूर्य अस्तसम्म परमप्रभुको प्रशंसा हुनुपर्छ भन्ने कारण चाहिँ हेरेछ भन्ने कुरोहरू म बुझ्दैछु। अनि पूर्वदेखि लिएर पश्चिमसम्म, पश्चिमदेखि लिएर पूर्वसम्म रात दिन नथाकिकन प्रशंसा र जय जयकार भइरहेको छ र परमेश्वरलाई महिमा भएको छ। हालेलुया।
प्रार्थना गर्नेछौँ। हामीले एउटा विषय सुनेका छौँ अनि आज इस्टर सन्डे हामीले अघि नै वचन सुनिसकेका छौँ है। अनि आउनुहोस्, तपाईँहरू मसँग सहभागी हुन सक्नुहुनेछ। धन्यवाद तपाईँ जिउँदो अनि दयालु परमेश्वर, तपाईँलाई यस घडी फेरि पनि हामी धन्यवाद दिन्छौँ प्रभु। प्रभुजी, आज तपाईँ बौरी उठ्नुभएको दिन, आज हाम्रो पापलाई जितेर प्रभु, हाम्रो पापहरूलाई प्रभु क्षमा गरिकन तपाईँले आज बौरी उठ्नुभएको दिन प्रभु, विजय हुनुभएको दिन, आज तपाईँलाई विशेष धन्यवाद दिन्छु प्रभु। विशेष आजको यो दिनमा प्रभु हामीले तपाईँको महिमा गर्न पाएका छौँ, तपाईँलाई आराधना चढाउन पाएका छौँ प्रभु, तपाईँलाई विशेष धन्यवाद दिन्छु प्रभु। अनि आज कतिजनाले यो दिनहरू पाउन सकेन, तर आज हामी तपाईँको अनुग्रह अनि तपाईँको प्रेमको कारण आज यो दिनहरू हामीले पाउन सकेका छौँ। अनि यो दिनहरूमा प्रभु तपाईँलाई महिमा चढाउन पाएका छौँ प्रभु, तपाईँलाई यस घडी विशेष धन्यवाद दिन्छु प्रभु। अनि प्रभुजी, विशेष गरी आजको यो दिनमा प्रभु लिड गर्नमा आफ्नो छोरालाई सहायता गर्नुभयो अनि वचन बोल्नुमा आफ्नो छोरा पास्टर बाबुलाई तपाईँले सहायता गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद छ। अनि जुन वचनहरू आज हामीले सुनेका छौँ प्रभु, त्यो वचनद्वारा प्रभु हामी प्रत्येकलाई प्रभु आशिष मिलेको छ प्रभु। धन्यवाद, तपाईँलाई यस घडी विशेष धन्यवाद दिन्छु। अनि आज हामीले जुन विषय सुनेका छौँ प्रभु, आज जुन छोरी बिरामी अवस्थामा छ भनेको हामीले सुनेका छौँ, रुगाखोकीहरू लागेको छ भनेको हामीले सुनेका छौँ प्रभु। आज आफ्नो छोरीले विषय राख्नुभन्दा अगाडि प्रभु तपाईँले जान्नुभएको छ, तपाईँले देख्नुभएको छ। अनि आफ्नो छोरीलाई प्रभु तपाईँले पूर्ण रूपमा निको पारिसक्नु भएको छ भनी हामी प्रार्थना गर्दछौँ प्रभु। आज तपाईँले खानुभएको कोर्राको चोटद्वारा प्रभु त्यो छोरीको बिरामहरू सबै निको भइसकेको छ भनी हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद, तपाईँलाई यसको विशेष धन्यवाद दिन्छु प्रभु। अनि विशेष गरी प्रभु, पास्टर पावलको परिवार अनि उहाँको सम्पूर्ण फ्यामिलीलाई तपाईँको हातमा राख्दछु प्रभु। आज उहाँहरू धेरै निराशमा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ प्रभु। आज हामी मानिसले त प्रभु आफ्नो छोरा दासलाई प्रभु मलमपट्टि अनि सान्त्वना दिन सक्दैनौँ। आज आफ्नो छोरा छोरीलाई प्रभु सान्त्वना दिनुहुने चाहिँ केवल तपाईँको वचन अनि तपाईँबाट मात्रै त्यो छोराछोरीले सान्त्वना पाउन सक्नुहुन्छ प्रभु। आज त्यो फ्यामिलीलाई प्रभु तपाईँको वचनद्वारा सान्त्वना दिनुहोस्, मलमपट्टि तपाईँले गर्नुहोस् भनी म प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ, त्यो फ्यामिलीलाई तपाईँको हातमा राख्दछु प्रभु। अनि प्रभुजी, जति पनि आजको सेवकाईहरू छ प्रभु, तपाईँले सुरुदेखि यस घडीसम्म सहायता गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद। अनि नेपाल, भुटान, इन्डिया अहिले बिहानको समय छ प्रभु, उहाँहरू धेरै कामहरू गर्न पर्दछ अनि विभिन्न ठाउँ तपाईँको वचन प्रचार गर्न, सुसमाचार सुनाउन हिँड्न पर्दछ। आफ्नो छोराछोरीलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। उहाँहरूलाई आजको दिनभरि प्रभु तपाईँको सुरक्षा, तपाईँको अनुग्रहमा तपाईँले राख्नुहोस्। अनि जति पनि हामी क्यानाडा अनि युएसमा हामी जति पनि छौँ प्रभु, रातको समय छ, यो रातको समयमा हामी आराम गर्नेछौँ, सुत्नेछौँ प्रभु। हामी प्रत्येकको साथमा तपाईँ रहनुहोस्, मिठो निन्द्रा दिनुहोस्, निन्द्रामा असल असल दर्शनहरू तपाईँले दिनुहोस् भन्ने म प्रार्थना गर्दछु। धन्यवाद, तपाईँलाई विशेष धन्यवाद दिँदै प्रभु, आजको सङ्गति सुरु अन्त तपाईँ परमेश्वरको हातमा राख्दै सारा बिन्ती प्रार्थना माग्छु आशिष प्रभु येशूको उच्च अनि पवित्र नाममा, आमेन। जय मसीह।
जय मसीह सबैलाई, जय मसीह।
जय मसीह।